ए ल गाइस, हामी चाहिँ अब आज बिहानै हिँडेको है, अब धुलिखेलसम्म जानुपर्ने हुन्छ। आज चाहिँ बसमा जानुपर्ने हुन्छ होइन। सनराइज पनि हुन लागिसकेको छ नगरकोटमा। अब हामी चाहिँ यति चाँडो हिँडिसकेका छौँ। यति चाँडो भनेको अब हुन त 7 बजिसकेको छ। 7 बज्यो भने चाहिँ अब हामीलाई गाडी भेट्छ कि भेट्दैन फेरि थाहै छैन। आज चाहिँ अब धुलिखेल जानुपर्ने हुन्छ। सधैँ बाइकमा जाने गर्थ्यो, आज चाहिँ हो हिँड्दै हिँड्दै जाने हो, यसरी माथिसम्म हिँड्ने। माथिदेखि चाहिँ गाडीमा जानुपर्ने हुन्छ आज। हो चिसो मौसम छ, गर्मी चाहिँ भइसकेको छैन। ल गाइस, दामी देखिरहेको छ। म चाहिँ यसरी हिँड्दा छु। अलिकति उकालो छ क्या हाम्रो घरबाट माथि चाहिँ, अलिकति उकालो चढ्नुपर्ने भएर चाहिँ, अलिकति म चाहिँ स्यास्या भइसकेको छ होइन। आइया, हाम्रो घरको माथि आइपुगिसकेको छ, दामी देखाएको छ। मेरो बुढी पनि अगाडि अगाडि हिँड्दैछ। है बुढी, कहाँ जानु अरे? अब सनराइज पनि हुनै लागिसकेको छ, थोरै बाँकी छ सनराइज हुन पनि, अलमोस्ट हुँदैछ। यस्तो छ बाटो, यहाँबाट हामी हिँड्दै जान्छौँ। ए यस्तो शीतहरू खसिएको छ, सेतो हुने हातै कस्तो छिराइसकेको छ। मल सामान पनि कस्तो गाह्रो गाह्रो भइरहेको छ मलाई चिसोले। सनराइज चाहिँ हुनै रहेको छ गाइस, यस्तो बवाल भ्यू छ कि आमामा चिसो कति हो। क्लब हिमालय होटल दामी देखिरहेको छ। यो चाहिँ हाम्रो गुम्बा, हाम्रो स्यानफ्यान गुम्बा हो, नगरकोटको स्यानफ्यान गुम्बा हो यो, स्यानफ्यान हो। यो चाहिँ गुम्बा हो, गुम्बा आइपुग्यो हो। यो चाहिँ गुम्बा हो, स्यानफ्यान गुम्बा, दामी देखिरहेछ। कसो त्यसले यो स्यानफ्यान गुम्बा हो। गाडी त आएको रहेछ, जान्न मिल्यो कि। ओइ बारङ। आहा, सनराइज भएको छ है गाइज। ल फाइनल्ली सनराइज दामी भएको छ ल। ओहो दामी भएको छ ल, जुम गरिदिउँ अलिकति। ओहो यार, त्यो गाडीमा गएको हो नि हुने रहेछ है। हुन त अलिकति हिँड्नै पर्छ, अब बिहान बिहानै एक्सर्साइज पनि हुन्छ होइन। सनराइज पनि दामी भएको छ, हिँड्नु नै पर्छ अलिअलि त। कस्तो दामी देखाएको छ कि सनराइज चाहिँ जोस्। यति पनि नहिँड्ने त मजा आएन नि त। जिउ तात्ने गरी हिँड्नु पऱ्यो नि त। यस्तो बाटो छ क्या माथितिर जानलाई। हाम्रो घरमा चाहिँ माथितिर यस्तै जानुपर्ने हुन्छ। यो यस्तो यस्तो बाटो छ। सनराइज चाहिँ दामी भयो, हट्ट ठ्याक्कै सनराइज भयो ल, फुल भयो ल अब। यसरी हिँड्नुपर्ने हुन्छ हामी चाहिँ, यस्तो उकालो चढेर हिँड्नुपर्ने हुन्छ कि होइन। अब अलिकति बाटो त अप्ठ्यारो छ नि, बाटो अप्ठ्यारो छ, तर पनि केही छैन। हामी होइन गाउँघरमा हिँडिराख्ने मान्छे हो, खासै गाह्रो हुँदैन। तर स्याहाँ स्याहाँ चाहिँ हुँदो रहेछ। हो यही बाटो हो, बालपनदेखि हिँडेको बाटो यही हो। आज कुकुरहरू पनि अगाडि अगाडि हिँडेको छ हाम्रो। यहाँबाट माथि पुग्नुपर्छ, खासै धेरै टाढो त होइन। कति स्याहाँ स्याहाँ भयो त यार। हट। ओह मेरो बुढी त्यहाँ आउँदैछ।
हजुर, हिँड्न सकेन। कस्तो दामी देखाएको छ कि सनराइजले। तोरीहरू पनि अब लगभग पाक्न लागिसकेको छ। तुसारो आम्मा सेतै भएको छ है, पुरा सेतो भएर। मेरो त हट्टै दह्रो ठिराइसक्यो। आमा, यहाँबाट हिँड्नुपर्छ यसरी। ओहो, सनराइज दामी भयो ल गाइस। के हो, यति पनि हिँड्न सक्दैन? हिँड्न सकेन यसरी। के हो, यसपालि त तोरी पनि बिग्रियो क्या, पुरै किरा किरा खान्छ। हामी चाहिँ अब माथि गएर फेरि छोटो मोटो भिडियो बनाउँछौँ। त्यो चाहिँ अलिकति भिडियो लङ हुने जस्तो छ। ल अहिले यति नै। गाइस, बुढीको ब्याग बोकिरहेको छु है मैले चाहिँ। ओके।